नेपाली महिला टोलीकी कप्तान अन्जिला तुम्बाम्फो सुब्बाको बायोपिकमा बनेको फिल्म अन्जिलाको त के कुरा गर्नु, अहिले फिल्मको चर्चा छ भने उनकै फिल्म अन्जिलाको छ। फिल्म हेरेर दर्शकको रुवाबासी चलेको छ भने उनैको फिल्म हेरी दर्शकहरू रहेका छन्। उनकै फिल्मको गीतले बजार खाएको छ। फिल्म अन्जिलाकै गीतमा टिकटक बनाउनेको भ्याइ नभ्याइ छ। नहोस् पनि कसरी, गीत सबैलाई रुवाउने बनेको छ।
आजबाट फुटबल सकियो आमा। मेरो भाग्यमा छैन रहेछ फुटबल खेल्नु।
यो लुगा लगा अनि हिँड।
कहाँ?
काठमाडौँ, तेरो सपना खोज्नु।
सुब्बा नेपाली महिला राष्ट्रिय फुटबल टिमकी क्याप्टेन हुन्। उनी अहिले युरोपेली मुलुक ग्रेसमा व्यावसायिक फुटबल खेलिरहेकी छिन्। उनीसँग अहिले नाम छ, दाम छ अनि फुटबल करियरको उत्कर्षमा छिन्। अहिले सफलताको शिखर चुमिरहेकी अन्जिला धेरै लामो अक्करको बाटो हिँडेर यहाँसम्म आइपुगेकी हुन्। उनको यही सकसपूर्ण यात्रालाई निर्देशक मिलन चाम्सले चलचित्र मार्फत देखाउने प्रयास गरेका छन्। अहिले हलमा चलिरहेको बायोपिक अन्जिलाले उनै क्याप्टेन अन्जिलाको सङ्घर्षको बैखाता उकाउने प्रयत्न गरेको छ। अन्जिलाले खेलाएको मोजाको बलदेखि इलामका चौरसम्मलाई चलचित्रमा देखाइएको छ। उनको हातले छोएको साँचेको फुटबलदेखि उनले झेलेको दुःखका तगारोसम्मलाई समेटिएको छ। उनले सहेको भोगेको अविच्छिन्न श्रृङ्खलादेखि उनले देखेको सपनाको अनन्त क्षितिजसम्मलाई चलचित्रमा अटाइएको छ। यस हिसाबले अन्जिला हेर्न लायक बायोपिक बनेको छ।
पढ्छिस् कि खेल्छिस् त? म खेल्छु। ठुलो खेलाडी एन्जिला। म पनि खेल्छु नि। तँलाई नखेलाउने।
100 रुपियाँ बढी आएछ।
भएको भए लाखै दिन्थे। त्यही गोलले होइन अस्ति खुट्टा भाँचिएको? खेल। गाउँभरिको मान्छे भेला गरेर गोल खेलिरहेको थियो। हात खुट्टा भाँचियोस्, चोट पटक लागोस्, त्यहीँ थप्छु अनि म।
फिल्म अन्जिलाका निर्माता प्रेमकुमार श्रेष्ठले एन्जिलाको घर बनाइदिने बताएका छन्। उनले फिल्म फाइदामा नपुगे पनि सावाबाट उनको घर बनाइदिने बताएका हुन्। उनले एक पोडकास्टमा भनेका छन्, यो फिल्मको नाफाबाट एन्जिलाको घर बनाइदिनेछु। यदि फिल्म नचलेर फाइदामा नपुगे पनि आएको सावाबाट भए पनि म बनाइदिन सक्छु। यदि सावा आएन भने पनि म कुनै न कुनै बाटोबाट घर बनाइदिन्छु। साथ पाएको छु, मैले बोलेको कुरा पुर्याउँछु भन्ने आँट छ। उनले सबैजनालाई फिल्म माया गरिदिन पनि आग्रह गरिरहेका छन्। दर्शकहरूले राम्रो साथ दिइरहेको र अब पनि आगामी दिनमा पनि फिल्मलाई हेरेर सहयोग गरिदिन उनले आग्रह गरेका छन्।
बन्ने हो कि उही रहर मात्र हो?
एक सर्ट कन्फिडेन्सै देख्दिनँ। खै त एउटा बल त समाउनु सकेनौ।
खेलाडी बन्नु, नाम कमाउनु रहर गरेर मात्र हुन्न।
कठिन परिस्थिति सबैको जीवनमा हुँदो रहेछ।
यो छोरी मान्छे हो, यसले गर्न सक्दैन भन्थ्यो नि, तिनीहरूको मुख बन्द गर्नुपर्छ त।
फिल्ममा अन्जिलाको जीवनको सङ्घर्ष देखाइएको छ। उनको फुटबल सपनाका लागि आमाको सधैँ साथ र समर्थन पाइरहनु, आमाकै कारण इलामबाट भागेर काठमाडौँ आउनु, काठमाडौँमा आफन्तको घरमा पनि उही कथा दोहोरिनु, यसपछि सडकमा आउनु अनि सडकबाट उठेर नेपाली फुटबलको आकाशमा कावा खान सुरु गर्नु। अन्जिलाको यिनै सङ्घर्षपूर्ण कथाका कारण चलचित्र हेर्न लायक बनेको छ। किनभने यो सङ्घर्षको कथा नेपाली समाजको प्रतिनिधि कथा हो। भुइँबाट आएका एक एक नेपालीले गर्ने सङ्घर्षको कथा हो। गरिबी र अभावको दलदलमा चुर्लुम्म डुब्दा पनि सपना देख्न नछाड्ने सङ्घर्षशील नेपालीहरूको प्रतिनिधि कथा हो। अन्जिलाको अर्को खासियत भनेको स्वयं अन्जिला तुम्बाम्फेको अभिनय हो। उनले जीवन्त अभिनय गरेकी छन्। आफ्नै कथा भएर पनि हुन सक्छ उनको यो जीवन्त अभिनय। व्यावसायिक कलाकारकै दाँजोमा अभिनय गरेकी एन्जिला तुम्बाम्फोले अभिनयको रङ थपेर चलचित्रमा अर्को इन्द्रेणी बनाएकी छिन्। उनको अभिनयलाई धेरै कलाकारहरूले मन पराएका छन्।
तैँले मेरो लागि संसार जितिस् छोरी।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला।